बनाऊ पिगमेन्टेसनको लागि है त, के भन्छ अरे पोतोको लागि है त। अब पहिला पनि सुन्तलाको बोक्राको राखेको छ, अब मैले त त्यसैले नै गरे हो होइन। अब अहिले चाहिँ नि अर्को स्पेसल साथीहरूले कतिले भन्नुहुन्छ नि त, कसैले पोल्यो त्यसले गर्दा, कसैले के भयो, कसैले के भयो भनेर होइन। त्यसपछि अब भिडियो लामो बन्छ पुरा देखाउँदाखेरि होइन, अनि साथीहरूलाई लामो भिडियो हेर्न चाहिँ फेरि मन पर्दैन होइन। अनि फेरि ओहो यस्तो र उस्तो पनि भन्नुहुन्छ होइन। गुलाब जल हो होइन, धेरै चाहिँदैन, त्यो फेसलाई कति नै चाहिन्छ ल, सानो चम्चाको मलाई त यति भयो भइहाल्यो, एकचोटि लपक्क लाउने हो होइन। अनि त्यसपछि लेमन पनि अलिकति, त्यति धेरै पनि चाहिँदैन कि यो। त्यसमा अर्को हामीले राख्छौँ कता गयो, के अरे त्यो नाम पनि नआएको, ग्लिसरिन है। यो ग्लिसरिन साथीहरूसँग ग्लिसरिन थाहा छ नि, ए यहाँ देखाइन बोतल फेरि देखाइन भन्नुहुन्छ, ग्लिसरिन ल। अनि अब यसलाई चाहिँ मजाले एकछिन फिटाउँ होइन। अब अलि धेरै हातमा पनि लाउँछु यताउता भने धेरै बनाउनु, मैले चाहिँ थोरै बनाएर देखाइदिएको मात्रै छ क्या साथीहरूलाई ल। यसले चाहिँ चाया पोतो पनि जान्छ, तर यही हो कि झ्याउ मान्नु भएन। जस्तै अब यो त बनाएर राखेर फ्रिजमा राखेर दिनमा एकचोटि युज गर्दा पनि भइहाल्छ होइन। यो चाहिँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई युज गरेर पनि देखाउँछु ल। मैले चाहिँ थोरै बनाएको छु होइन, तपाईँले जति पनि बनाउन सकिन्छ। थाहा भयो नि, लेमन राखेको छ, त्यसपछि गुलाब जल, ग्लिसरिन, यति मात्रै हो यसमा, अरू केही पनि नै छैन ल, यति नै छ यसमा। अर्को ठाउँमा भनेको चाहिँ हाम्रो हुन्छ यसमा चाहिँ काँचो दुध, धेरै चाहिँदैन, काँचो दुध है, फेरि त्यो उमालेको पकाएको त्यो तर भएको केही पनि होइन, यो फुल क्रिमवाला काँचो दुध, त्यो पानी पानी पनि हुँदैन ल, त्यो के अरे उनै नभएको हुन्छ नि, के अरे क्रिम नै नभएको त्यो पानी पानी के फ्याट फ्री त्यो पनि हुँदैन होइन। अब यसलाई गर्ने चाहिँ कसरी भन्दाखेरि चाहिँ नि होइन, अनि अब मैले फेसमै गरेर देखाइदिउँ कि जस्तो लाग्यो है मलाई चाहिँ, म फेसमा गरेर देखाइदिन्छु ल। पनि त फेरि यहाँ बाथरुममा जानु पऱ्यो नि त, अनि यहाँ कहाँ गर्नु पर्यो, ल म यसरी देखाइदिन्छु। अब चाहिँ यो थाहा भयो, फेरि एकचोटि भनिदिन्छु ल। ग्लिसरिन, गुलाब जल, लेमन राखेको छ होइन। मैले थोरै बनाएको छु, एक चम्चा जुसभन्दा छैन, आफूलाई जति बनाउनु मन लाग्यो त्यति बराबर मात्रामा राखेर बनाउनु। लेमन जुस त खासै 4-5 वटा थोपा राख्दा हुन्छ, जुस राख्नु लेमन जुस पनि होइन, नत्र भने बराबरै राख्नु कि होइन। अब यो काँचो दुधमा त यो कटन डुबाउने म हातमा गरेर देखाइदिन्छु ल, त्यसपछि अहिले रह्यो भने म बाथरुममा गएर गर्छु। अनि यसलाई लपक्क काँचो दुधमा डुबाएर नि यसलाई चाहिँ फेसलाई पहिला मजाले काँचो दुधले यसरी तिनचोटिसम्म सफा गर्ने, तिनचोटिसम्म गर्ने कि मजाले यसरी मिची मिची होइन, तपाईँको कालो पोतो कसरी जान्छ भन्ने कुरा। तर यो दिनमै दुईचोटि गर्दा नि केही फरक पर्दैन यो होइन, कुनै पनि स्क्रब छैन यसमा, केही पनि छैन। दिनमा दुईचोटि बिहान पनि बेलुका पनि गरिँदा हुन्छ, फ्रिजमा बनाएर राखेर यसरी होइन, दुईचोटि तिनचोटि गर्ने, यही तिनचोटि गर्ने होइन। अनि यही चाहिँ युज नगर्ने होइन, यसलाई फालिदिने यसलाई। अनि ल यसलाई फालिदिएँ, म अर्को पनि देखाउँछु, राम्रोसँग देखाइनँ नि त भन्नुहुन्छ होइन। अब भिडियो यो हुँदा हुँदै लामो हुन्छ होइन। अनि मजाले तिनचोटिसम्म डिप गर्ने, फेसलाई चाहिँ यसरी यो दुधले चाहिँ यसरी पुछ्ने मजाले। अनि पछि यसैले फेरि अर्को एउटा सुक्खाले सुक्खा बनाइदिने, यसरी सुक्खा बनाइदिने, कति फरक पर्छ दुधले धुने बित्तिकै हात त राम्रो पो भयो त होइन। अनि त्यसपछि माथिबाट चाहिँ ल यो चाहिँ म बाथरुममा गएर अहिले गर्छु कि मेरो फेसमा यहाँ सिद्ध्याउने होइन। तिनचोटि गर्नुहोस् ल फेसमा, पहिला तिनचोटि दुधले यसरी फेस सफा गर्नुहोस्। ए आमा मेरो फेस हात त कति फरक पऱ्यो नि त, गर्ने बित्तिकै यति नै। अनि त्यसपछि म थोरै लगाइदिएछु यो ग्लिसरिन चाहिँ सप्पको सप्पको आफू ब्रस छ भने ब्रसले, नत्र भने हातले भयो नि होइन। लपक्कै यो फेसमा लपक्कै लगाएर सुक्न दिनुहोस् 10-15 मिनट, 12-15 मिनट, कति मिनट लाग्छ। सुकेपछि चाहिँ सर्लक्क अनि पखालिदिने, यसलाई मजाले लगाएर छोडिदिने ल, लगाएर लपक्कै लगाएर फेसमा अनि यो बनाएको मिश्रण छोडिदिने। अनि अर्को 4-5 मिनट, 4-5 मिनटमा हुँदैन, 10-12 मिनट लाग्छ सुक्नलाई होइन। यो म चाहिँ हप्तामा एक दिन गर्छु। अब मेरो चाहिँ अब त्यो पिगमेन्टेसन केही पनि छैन ल, मेरो कालो पोतो दाग धब्बा मेरो केही पनि छैन। म चाहिँ यत्तिकै राम्रो हुन्छ, सफा हुन्छ, गोरो हुन्छ र गर्छु होइन। तर यसले चाहिँ चाया पोतो जान्छ, तर त्यही हो कि झ्याउ मान्नु भएन साथीहरूले। अब यो त तपाईँले बिहान पनि बेलुका पनि गर्न सकिन्छ फुर्सद हुने साथीहरूले, नभए पनि दिनमा एकचोटि। अब यो चाहिँ नि मिक्स गरेर फ्रिजमा राख्दा नि भयो, 2-4 दिनलाई चल्छ, 2-4 दिनलाई फ्रिजमा राखेर यति तुर्क खन्यायो होइन। जस्तै बराबर मात्रामा ग्लिसरिन, बराबर लेमन जुस, अनि त्यति नै बराबर गुलाब जल मिक्स गर्ने, एउटा सानो बट्टामा बोतलमा चाहिँ बनाएर राख्यो होइन। अनि अलिकति आफूलाई चाहिन्छ त्यो तुरुक्क भाँडामा निकाल्यो, अनि सरसर दुधले सफा गर्यो, काँचो दुधले 3 चोटि कटनले हैन मजाले पुस्ने, एकदम मैलो आउँछ फेसको, सबै निस्किन्छ फेसको। कस्तो मजाले सफा गर्छ त्यो दुधले, यसरी मजाले मिची मिची गर्न मिल्छ, किनकि यसमा कुनै पनि खस्रो चिज छैन नि त, सफ्ट चिज छ नि त, गोरो हुन्छ छाला। अनि त्यसपछि लास्टमा अनि यो लगाएर सुकिन्जेलसम्म छोडिदिने, 10-15 मिनट कति मिनट लाग्छ। त्यसपछि सर्लक्क चिसो चिसो पानीले पखालिदिने। त्यसपछि त्यो बनाएको सिरम छ नि, जुन सुन्तलाको बनाएको सिरम, त्यो सिरम लगाएर त्यही बनाएको मोइस्चराइजर लगाइदिनुहोस् त, तपाईँको पैसा खर्च गर्नु पर्दैन भन्छु म चाहिँ नि है। यति चाहिँ गर्नुहोस् है साथी, यति गर्नु चाहिँ झ्याउ मान्नु भएन क्या, यति गर्नुहोस् होइन। अब मैले त सुन्तलाको बोक्राले नै मेरो कालो पोतो फाले अब आजभन्दा 24 वर्ष पहिल्यै। अनि कतिले सुन्तलाको बोक्राले पोल्यो गएन यस्तो त्यस्तो भन्नुहुन्छ नि त, गर्दिनँ भयो झ्याउ मान्ने साथीहरूले यसले दिनमा दुईचोटि गरिहेर्नुहोस् ल, कति फरक पर्छ भन्ने कुरा चाहिँ पहिला गर्नुहोस् न। होला ल कसैलाई साइड इफेक्ट होला अरे, साइड इफेक्ट त के हुनु यसले होइन, जसो अब हो नहोला कसैलाई, तर पैसा गएन नि त, त्यो सोच्नुहोस् कि पैसा जाँदैन नि त यो चिजमा भनेर दिमागमा राख्नुहोस् होइन। झ्याउ नमानी गर्नुहोस् ल, कस्तो राम्रो हुन्छ भन्ने कुरा चाहिँ गरेपछि थाहा हुन्छ क्या।